रिस्क ल्याएँ। अब ठिकै छ, अब मलाई कुटेर पठाए पनि, चेलीलाई उतै लुकाए पनि, मसँगै राम्रोसँग स्वागत गरे पनि, जे जे गरे पनि अब जिम्मेवारी म एक्लै पाएँ भनेर कहिले नगएको ठाउँमा गएँ। बाटोभरि एकदम गाडीमा रुखहरूले पनि पाखा पखेराहरूले पनि ओइ तेरो घर कहाँ हो भने जस्तो लाग्थ्यो। फेरि अर्काको चेली भगाउने भने गाली गरिरहेछन् कि भन्ने जस्तो लाग्ने है।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँहरूले एकदमै रुचाउनु भएको, तपाईँहरूलाई धेरै हँसाउनु भएको अतिथि हुनुहुन्छ आज हामीसँग खबपु। यहाँलाई स्वागत छ ब्युटी न्युज नेपालमा।
धेरै धेरै धन्यवाद छ र सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई पनि हार्दिक सम्मान छ।
तर यस्तो अतिथि हुनुहुन्छ जो पर्दामा आइरहँदा मात्र, दर्शकलाई हँसाइराख्दा मात्र दर्शकले सम्झिराख्ने, तर खबपु यस्तो कलाकार हो जति बेला जहाँ पनि हँसाइराख्नुहुन्छ, तपाईँलाई भेट्यो कि हामीलाई हँसाउनुहुन्छ होइन?
होइन, म त्यस्तो छैन।
दर्शकहरूलाई के दिँदै हुनुहुन्छ खबपु चाहिँ छ है भनेर कन्टिन्यू गर्नको लागि?
मैले अब यो हाम्रो म पहिलेदेखि भनिरहेको डान्स गर्न, सिङ्गिङ गर्नको लागि जति सजिलो छ त्यति कमेडी गर्न गाह्रो छ।
ओहो।
फेरि उता फेरि त्यो विधालाई सजिलो भनिदिनु नभन्नु होला, तर अब कमेडीमा हामीले के गर्छौँ भने अलरेडी कन्टेन्ट प्रिपेयर गर्छौँ, त्यो कन्टेन्टलाई फेरि हामीले अरू ठाउँमा प्रस्तुत गर्छौँ। अहिले चाहिँ हामीले रमाइलो मजाकको कुराहरू गर्छौँ, त्यसले गर्दाखेरि पनि धेरै कुराहरू मजाकै रूपमा ल्याइदिनु होला भन्ने मैले त्यो आग्रह गर्न चाहन्छु। कतिपय बेला फेरि म धेरै मजाक पनि गर्दिनँ। जस यो अन्तर्वार्ताहरूमा हामी अन्तर्निहित धेरै कुराहरू कुराकानी होस् भन्ने तरिकाले मैले जहिले पनि इन्टरभ्यूमा अलिकति सिरियस भएर कुरा गर्छु। यो मेरो विशेषता हो।
तपाईँ विशेषता होला, प्राय आर्टिस्टहरू यही कारणले चिप्लिन्छन् या अरू दर्शकहरूको कमेन्टमा पर्नुहुन्छ। तपाईँहरू यसै पनि रोस्ट गर्नुहुन्छ प्रोग्राममा रहेर, रोस्ट गर्दाखेरि कुनै व्यक्ति विशेषलाई या चरित्रलाई त्यहाँ चित्रण गर्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि कन्ट्रोभर्सी पनि भइन्छ आफू। धेरै अहिले हाँस्य कलाकारहरू त्यो खाले हुनु भइराख्नु भएको छ। तपाईँ चाहिँ त्यो नहोस्, दर्शकले मलाई एकतर्फी माया गरिरहन् भनेर त्यो रोस्ट नगर्दाखेरि अरूको चरित्रलाई उतार्नुहुन्न कि आफ्नो विशेषता नै म आफ्नै कहानी मात्र भनेर रुचाउने मान्छे तपाईँ?
होइन, यो एकदम राम्रो प्रश्न गर्नुभयो। यो विषयमा के भन्छु भने कुनै पनि कलाकारको आफ्नो विशेषता हुन्छ, आफ्नो शैली हुन्छ। त्यो शैलीभित्र मेरो आफ्नो के शैलीलाई फलो गर्ने, के शैलीलाई अगाडि बढाउने भन्ने कुरा हो। त्यसले गर्दाखेरि मैले रोस्टिङ नगर्ने होइन, मैले रोस्ट गर्छु अनि अरू अरू कुराहरू हरेक कुराहरू जस गर्ने हुन्छ, सटायर हुन्छ, हरेक कुराहरू जस गरिरहेको हुन्छ, तर कुन तरिकाले गर्ने भन्ने कुरा हो। खबपुले कसरी गर्छ र अर्को नेक्स्ट कमेडियनले कसरी गर्छ भन्ने कुरामा दर्शकले जस त्यो तरिकाले बुझिदिनुहुन्छ भन्ने तरिकाले मैले काम गर्छु। त्यही हो।
तपाईँले चाहिँ अहिलेसम्म कसैको बेहोर्नु भएको छ? मतलब रोस्ट गर्दाखेरि कुनै व्यक्तिले आएर मेरोलाई किन यसरी भनिदियो, मेरो चरित्रलाई किन उतारिस् भनेको त्यस्तो उदाहरण भन्न छ?
प्रोफेसनल तरिकाले त्यस्तो भएको छैन, तर च्याम्पियनमा आउनुभन्दा पहिला हामी त जिस्किराख्ने, जिस्किँदै गर्दाखेरि कहिलेकाहीँ अब मान्छे त सधैँ एउटै मुडमा हुँदैन, एउटै त्यो के भइरहेको हुन्छ, कहिले के सोचिरहेको हुन्छ।
ओहो।
हामी त्यही बेला ट्याक्क जिस्किँदाखेरि हो भाइ काम छैन, मान्छेले जिस्काइराख्ने, जतिखेर पनि मजाक हुन्छ भन्ने तरिकाले चाहिँ अब जो कहिलेकाहीँ गाली पनि पाइन्छ। अब झन् त्यो कलेजहरूमा स्कुलहरूमा त झन् पाइरहेको, कहिलेकाहीँ पिटाइ पनि खाइएको छ। त्यही हिसाबले त्यो हुन्छ नै। अनि अब मजाक भनेको अलिकति बाङ्गोटिङ्गो अनि अलिकति यो इक्जाजरेसन हामीले अलिकति बढाइ चढाइ गरेनौँ भने त्यो कमेडी नै हुँदैन।
ओहो।
त्यसले गर्दा त्यो गर्दाखेरि अब सबैले बुझ्नुहुन्छ र सबैले त्यो फिल गर्नुहुन्छ भन्ने कुरा हुँदैन फेरि। तब त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ अलिकति गाली पनि पाइन्छ, त्यो स्वाभाविक हो।
यो हाम्रो जिज्ञासा, जुन पर्दामा रहिरहँदाखेरि या कमेडी च्याम्पियनमा रहँदाखेरि दर्शकको जुन हुटिङ, जुन माया, जहाँ जाँदा नि वा खबपु भनिन्छ नि, अहिले त सेकेन्ड अर्को पनि आएर पनि विनर भइसक्नु भएको छ।
एकदम। सेकेन्ड सिजन पनि सक्यो
त्यो ग्याप रहँदाखेरि चाहिँ कतिको हुँदो रहेछ? पहिलाको जस्तै खोजी हुन्छ कि अलि सामान्य लिनु हुँदो रहेछ?
होइन। यो तातो भन्नु र बासी भन्नुमा धेरै फरक हुन्छ। यो हाम्रो लाइन पनि त्यही हो, हामीले कति तातो दिइराख्ने, कति अपडेट भइराख्ने भन्ने कुरामा चाहिँ अब हामीले आफूले मेन्टेन गर्न सक्यौँ भने भयो, भएन भने अब झन् अहिले त झन् यो नेपालमा त रोगै हो।
ओहो। ओहो।
यो रियालिटी सोबाट आउने मान्छेहरू ट्याक्क एकचोटि ट्याक्क हाइलाइट आयो, त्यो बेलामा अब हाम्रो शुभचिन्तकहरूले भोट गर्नेदेखि लिएर हाम्रो फ्यामिली नातागोता सबै कुराहरू हेर्नेदेखि लिएर फलो गर्नेदेखि हुन्छ। तर पछि हरायो भने अब बिर्सिने, फेरि अर्को नेक्स्ट मान्छे आयो भने त्यो हुन्छ, त्यो स्वाभाविक नै हो। त्यो हिसाबले जति कमेडी च्याम्पियनमा फाइनल पुग्ने बेलासम्मको एउटा माहौल थियो, त्यो माहौलले चाहिँ अब हामीलाई दिइ नै राख्यो। तर त्यसको झल्को अहिलेसम्म पनि छ, अझै पनि बिर्सिएको छैन। तर अब अपडेट हुन सकिएन भने चाहिँ हुन्छ। त्यो डर चाहिँ हामीभित्र छ, त्यो जिम्मेवारी चाहिँ हामीभित्र छ, त्यो चुनौती हामीसँग छ। किनकि त्यो चुनौतीले गर्दाखेरि अब हामी त्यो बेला त्यति माया गरिदिनु भयो, उसले हँसाउँछ है, उसले के गर्छ है भनेर पो त्यहाँसम्म पुर्याइदिनु भयो। तर अब हामीले झट्टै निस्किँदाखेरि अब त्यही कुरालाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने बिस्तारै बिर्सिनुहुन्छ। तर आशा छ अब अहिलेसम्म अब काम गरिरहेको भएर पनि होला, अपडेटिङ भइरहेको भएर पनि होला। म कामलाई ठुलो सानो भन्दिनँ, सिरियलदेखि लिएर मैले म्युजिक भिडियोदेखि लिएर अनि स्ट्यान्डअप कमेडीदेखि लिएर गाई जात्रादेखि लिएर हरेक कुरामा म अपडेटिङ भइरहेको भएर जस्तो बरु पहिलेको माहौल जस्तै हाई हाई नहोला, तर हो छ है, हामीले जिम्मेवारी दिएको उसले काम गरिरहेछ है भन्ने कुरा चाहिँ अहिलेसम्म मैले दिइरहेको जस्तो महसुस मलाई भइरहेछ। र काम भन्ने कुरा सधैँ सबै कुरा हाई हाई हुँदैन, कहिलेकाहीँ त्यही व्यक्तिले गरिरहेको काम पनि एकदमै कमजोर हुनसक्छ, कहिलेकाहीँ अब त्यही व्यक्तिले भनेका कुराहरू पनि एकदमै खतरा बन्न सक्छ। त्यसले गर्दाखेरि दर्शकहरूले बुझ्नुहुन्छ। अहिले त झन् एकदम हाम्रो एकदम विवेकशील दर्शक हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीले के गर्छौँ, कति बेला के गर्छौँ, त्यो कुराहरू एकदम मजाले बुझिदिनु भएको छ। त्यसले गर्दाखेरि हो लकडाउनले तपाईँको अगाडिको 11 महिना, अहिलेको 5-6 महिना काठमाडौँमा यो फ्यामिलीसहित बसेर अरूको घरमा बसेर भाडा तिरेर लकडाउनमा बस्ने वातावरण चाहिँ उहाँहरूले बनाइदिनु भएको, नत्र भने यतिखेर म प्लान हुन्थेँ।
कुनै न कुनै माध्यमबाट दर्शकमाझ आइराख्नु भएको छ। ओहो।
कमेडी च्याम्पियनले प्लेटफर्म नल्याएको भए अनि मेरो शुभचिन्तकहरूले मलाई भोट नगरिदिनु भएको भए, यहाँसम्म एउटा हाई नदिनु भएको भए, अनि अहिले पछिल्लो चरण जति पनि अग्रज कलाकारहरूले मलाई साथ सपोर्ट नदिनु भएको भए, अवसर नदिनु भएको भए यो काठमाडौँमा बस्ने अवस्था थिएन।
ओहो।
किनकि हिजो रोल्पादेखि झोला बोकेर आइयो, अब यहाँदेखि फेरि अब झोला बोकेर कि त गाउँै फर्किनु पर्थ्यो कि त विदेश पलायन हुनुपर्थ्यो।
ओहो।
त्यो अवस्था समेत एउटा सङ्कट आइपर्यो। त्यो सङ्कटमा पनि बाँच्ने वातावरण चाहिँ मेरो शुभचिन्तक सबैजनाले बनाइदिनु भयो। त्यो हिसाबले गर्दाखेरि म एकदम खुसी छु। अहिले माया दिइराख्नु भएको छ, छिटफुट चलचित्र पनि गरिरहेको छु। आज पनि यो अब फिल्म नेपालको यो अवार्ड कार्यक्रममा हामीले आफ्नो एउटा सहकार्य हाम्रो यहाँको आयोजक हाम्रो अध्यक्ष दाई, संयोजक दाई, हाम्रो माधव खरेल दाईले बोलाउनु भयो र आज यहाँहरूसँग फेरि कुराकानी गर्ने अवसर जुट्यो। त्यही हो।
माधव सरकै फिल्ममा हुनुहुन्छ क्यारे, सुटिङको क्रममा हुनुहुन्छ होइन?
हो म अहिले हो नेपाली कथानक चलचित्र यो चिठी अलिकति फरक खालको अनि कमेडी बेसको अनि यो बचपन बच्चादेखि लिएर वृद्धसम्मले रुचाउने खालको एउटा राम्रै चलचित्र बनिरहेको छ।
च्याम्पियनको बेस बनाएर आउनु भएको छ, त्यही भएर सबैले कमेडी च्याम्पियन अझ सम्झिन्छन् के होइन? कति त गेस्ट बनाएर लानुहुन्छ। अहिलेको रिजल्टलाई चाहिँ तपाईँलाई कतिको चित्त बुझाएको छ, तपाईँ आफूले जज गर्नुभयो भने?
होइन, म त अब यो विषयमा पहिले पनि भनेको जस आयोजकलाई बरु हम्मे हम्मे के भएको छ भने तेस्रो सिजन कसरी ल्याउने भन्ने कुरा हो।
ओहो।
तपाईँको सिङ्गर जति पनि जन्मिन सक्छ, गाउँ गाउँमा जति पनि हुनुहुन्छ, स्ट्यान्डअप कमेडी र मान्छे हँसाउनको लागि मान्छेले विषयवस्तु मात्र भएर पनि हुन्न, अनुहार भएर पनि मात्र हुन्न, अनुभवी पनि हुनुपर्छ।
ओहो।
सेकेन्ड सिजनसम्म भरतमणिलाई हामीले हेरिरहेका छौँ, त्यहाँ आउँदाखेरि पो हाम्रो सेकेन्ड सिजन म फर्स्ट सिजन भन्ने कुरा हो। नत्र भने उहाँ पहिलेदेखि धेरै स्टेजहरूमा काम गरिराख्नु भएको, हाम्रो सिनियर अग्रज व्यक्तिहरूसँग धेरै ठाउँमा तपाईँको पारसको क्यारिकेचर र पारसको क्यारेक्टर उहिले गाई जात्रामा गरिसक्नु भएको छ।
ओहो।
धेरै स्टेजहरूमा हामीले हेर्ने हो भने उहाँले क्यारिकेचर गरेर महोत्सवहरूमा हँसाउँदै हिँडेको व्यक्ति हुनुहुन्छ। त्यो हिसाबले फर्स्ट सिजन र सेकेन्ड सिजनको त्यो एउटा माहौल हेर्दाखेरि धेरै राम्रो भएको छ। खेल हो, फेरि एउटा प्रतिस्पर्धा हो, एकजनाले जित्नै पर्छ, एकजनाले अरू बाँकीले अरू पोस्ट ल्याएर अगाडि जाने हो र हामीले अब एउटा कामलाई महत्त्वपूर्ण दिने हो।
ओहो।
प्रतिस्पर्धामा जो जे आए पनि, जो जुन स्थान आए पनि हामीले अब यो कामलाई प्यासनको रूपमा ल्याउन सक्यौँ भने अब हामी पछिसम्म टिक्न सक्यौँ। प्यासनको रूपमा ल्याएन भने एकचोटि रहरको लागि आयो भने जिम्मेवारीबाट वञ्चित भयो भने अब हामी योभन्दा अरू ठाउँमा पनि जान सक्यौँ।
पक्कै पनि यो कामको कुरा त गरिहाल्यौँ, नितान्त व्यक्तिगत कुरा गरौँ न, के छ यहाँको प्लान?
हजुर, यो बिचमा जस अझै पनि कोरोना राम्रोसँग निको भएको छैन, कोरोनाको माहौल अझै पनि कार्यक्रम अझ सरकारले अझै पनि लकडाउन राम्रोसँग खोलेको छैन, तैपनि छिटपुट कार्यक्रमहरू भइरहेको छ। अब एक दुईवटा कार्यक्रमहरू आएको छ यो। तर मेरो फेरि अब सबैले हेरिराख्नु भएको, म घर पनि फाइनलमा एकचोटि भोट माग्न गएँ, त्योभन्दा अगाडि मैले फ्यामिली मेरो छोरी सबै लिएर आएको 3 वर्षपछि गएँ। अब अहिले 4-5 वर्षमा प्रवेश हुन लागिसक्यो। अनि त्यसपछि ससुराल पनि गएको छैन। अनि त्यसपछि अब सबै ठाउँमा अब मेरो कर्म छ, बिजी छु यताउता भन्दै गर्दाखेरि आफन्तहरूसँग अलि टाढिएको कि भन्ने महसुस भएको हुनाले अहिले ससुराल जाने, तिहारमा चाहिँ घर जाने भन्ने प्लान गरिरहेको हो। तर त्यही त होइन,
ओके।
सबै कुरा अब मिलाउँदैछु सकभर।
अब दसैँमा ससुराली गएपछि त यो भइहाल्छ।
ओ टिका थापेर त्यही भएर दसैँ अहिले ससुराल रोजेको कारण त्यो हो। उतातिर घरतिर गयो भने आफूभन्दा मुनिको सबैलाई दिनु पऱ्यो सबै कुरा यसरी यतातिर अब होला।
कति आउँछ?
अब हो म हो त्यही भएर ज्वाइँलाई अलिक बढाइदिन्छ नि भन्ने त्यो आशा छ।
अझ विशेष गरी कलाकार हुनुभएको छ यसपालिको ज्वाइँ।
जस फर्केर आउने बेला अर्कोपटक फेरि हामीले इन्टरभ्यू दिनु पऱ्यो भने मेरो 5000को ससुराबा फलानु, 2000को ससुराबा उहाँ भनेर जस
कति आयो भनेर? धेरै हुनुहुन्छ ससुरालीमा?
धेरै 5 भाइ हुनुहुन्छ मेरो, सबै सबै हो, भाइकी पनि हो। अनि यो पत्र मित्रता हो खासमा सुरुमा पत्रता।
ए त्यो हुँदाखेरि बिचमा आफू भाग्दाखेरि ससुरालीले एक्सेप्ट गरेको थियो कि थिएन? अहिले जुन टिका लाउने सन्दर्भमा भन्न खोजेको मैले।
मेरो ससुरालहरू एकदम राम्रो हुनुहुन्छ। फेरि यो इन्टरभ्यू हेरेर गाली गर्नु होला भनेर होइन कि साँच्चै राम्रो। मैले मेरो ससुराल अर्घाखाँची हो, मेरो घर रोल्पा हो। त्यहाँ म त एकदम फर्स्टचोटि मैले त्यहाँ ससुराल जाने बेला त हाम्रो गाउँतिर त अब मान्छे लिएर जाने हुन्छ, अगाडि पछाडि मान्छे हुन्छ, चिनजान गराउने मान्छे हुन्छ, तर कोही आउनु पर्दैन, दुईजना आए हुन्छ भनिदिनु भयो। म रिस्क ल्याएँ, अब ठिकै छ, अब मलाई कुटेर पठाए पनि, चेलीलाई उतै लुकाए पनि, मसँगै राम्रोसँग स्वागत गरे पनि, जे जे गरे पनि अब जिम्मेवारी म एक्लै पाएँ भनेर कहिले नगएको ठाउँमा गएँ। बाटोभरि एकदम गाडीमा रुखहरूले पनि पाखा पखेराहरूले पनि ओइ तेरो घर कहाँ हो भने जस्तो लाग्थ्यो। त्यसले अर्काको चेली भगाउने भने गाली गरिरहेको छन् कि भन्ने जस्तो पनि लाग्ने है, त्यसै छ। तर एकदम राम्रो भयो सबैले।
तपाईँले के डिफेन्ड पाउनु भएको छ? पहिला भर्खरै बिहे गर्दाको ससुराली र अहिले कलाकार भइसकेर एउटा जुन दर्शकले माया गरिसकेको खबपुमा ससुरालीबाट आएको भिन्नता पाउनु भएको छ?
अब योचोटि गएपछि थाहा पाउँछु किनकि गएको छैन नि त।
बल्ल थाहा पाउनुहुन्छ तपाईँ।
फोनसोनमा चाहिँ कुरा भइरहेको छ, किनकि यसै पनि नेपालमा हाम्रो यो क्षेत्रलाई अलिकति राम्रोसँग एक्सेप्ट गर्नुहुन्न।
हजुर।
पहिले चाहिँ म 2-3 चोटि गएको थिएँ, त्यो बेला पनि म नाच्ने गाउने सांस्कृतिक कार्यक्रमहरूमा हिँड्ने काम नै गरिरहेको थिएँ। त्यो गर्दाखेरि अब ज्वाइँ साहबले अलि राम्रोसँग पढाइ पनि राम्रै छ, लोकसेवातिर अलिकति जोड गर्दा राम्रो भन्ने सरसल्लाह चाहिँ दिइराख्नु भएको थियो। तर अहिले चाहिँ त्यस्तो छैन। अहिले फोनबाट पनि के भन्नुहुन्न, हाम्रो ज्वाइँहरू के हुनुहुन्छ कस्तो हुनुहुन्छ त्यस्तो खालको छ। त्यही भएर अब त्यसको प्रभाव चाहिँ हुन्छ। प्रभाव अब अहिले पहिले जानु र अहिले जानुमा धेरै फरक पर्छ।
फरक पर्ला पक्कै पनि।
त्यो अनुभव पछि सेयर गर्छु म।
पक्कै पनि। यति रमाइलो कुराकानी गरिदिनु भयो र हेरिरहने दर्शकको लागि के भन्न चाहन्छ?
एकदम एकदम धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। जस अब जतिखेर पनि मैले एकदम सम्मान गर्छु मिडियालाई, किनकि मिडिया म यहाँ बस्दै गर्दाखेरि मेरो घर पुगिदिनुहुन्छ, म उहाँ जाँदाखेरि म सँगसँगै नखाई नखाई नसुती नसुती उहाँ हिँड्नुहुन्छ, अनि यहाँ आउनुहुन्छ।
हो हो।
यहाँ बस्दाखेरि पनि हामी ल थोरै कुराकानी गरौँ न भनेर यहाँहरूले त्यो अनुरोध गर्नुहुन्छ। मैले फेरि नाइ भन्ने चलन छैन, मैले स्ट्यान्डर्ड मेन्टेन गर्छु भन्ने मेरो दिमागमा पनि छैन होइन भन्नेले भन्दै गर्छन्।
ओहो।
कति देखेको कति बोल्न मन लागेको पत्रकारहरू आफ्नै पछि हिँडेर आफै फोन गरेर इन्टरभ्यू ल्याउँछ कि भन्ने आरोप पनि दिन्छन्। तर म जेसुकै भने पनि त्यसमा मैले सहज रूपमा ल्याउँछु र यहाँहरूलाई एकदम सबैलाई एकदम सम्मान गर्छु जो अहिलेसम्म पनि फलो गरिराख्नु भएको छ, अहिलेसम्म पनि मेरो नमिल्दा कुराहरूलाई मेरो शुभचिन्तकहरूसँग अपडेट गरिराख्नु भएको छ र हामीले जे जे कुरा गरिरहेका छौँ अब यति नै भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद छ।